घुरुवा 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 हर जता तर फोटो भिडियो भए रहल छै। बढ़िया से फाड़ने लागहन। सुरेश कुमार बैठा,
हँ? कुन समूह?
न्यू जागृति कृषक समूह चैती धान पकेट सञ्चालक समितिको अध्यक्ष।
कसरी हुँदैछ पकेट क्षेत्र कार्यक्रम?
पकेट सञ्चालक समिति एउटा बनाएको छ जिल्ला कृषिले, त्यसै अनुसार हामी सञ्चालन गरिरहेछौँ।
कतिमा?
पोहोर 15 बिघा, यस बाली 50 बिघा।
कहाँ कहाँ छ?
बुधनगर, साबिकको बुधनगर, अहिले जादा एक।
कति हुन्छ त्यसबाट चाहिँ? कति पैसा पाउनु भएको छ? कति उत्पादन गर्नुहुन्छ? कति फाइदा हुन्छ?
त्यसबाट हामीहरू उत्पादन बिघाको 60 मनदेखि लिएर 120सम्म फल्छ यताको जग्गामा। अनि सरदर कटाएर हामीहरू 30देखि 50सम्म बिघाको आम्दानी आइरहेछ।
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 के गर्ने सोच छ अब?
हजुर,
अब के गर्ने सोच छ यो पकेटलाई?
यो पकेटलाई हामीहरू ब्लकमा लान खोजिरहेको छौँ। यत्रो जग्गा 15 बिघाले किसानको सुविधा पाइरहेको छैन। सबै किसानको यसमा 15 बिघामा भ्याउँदैन, अब यसमा ब्लकै चाहियो। ब्लक हामीहरू माग गर्न विचार गरिरहेछ। गोरु आइहाल्छ नि।
के नाम हो?
मेरो सूर्यनारायण शर्मा।
के यो चैते धान
यो घुटराज धान हो कि शादी बिहा थियो कि अलिकति शादी बिहाको लागि पस्तिया भयो, 10-15 दिन अलिकति पछाडि भइदियो।
हो?
घुटराज हो।
के हुन्छ खासमा यो ढिला भयो भने अलिक ढिलो फल्छ कि?
होइन, फल्न त छिटै फल्छ कि, तर अब ढिलो भयो कि शादी बिहा थियो घरमा, अब यताउता काम गर्दाखेरि अब त यता भ्याएन।
सबैको सकिया हो कि तपाईँको मात्रै बाँकी हो कि के हो?
होइन, अझै छ उता बिउ अरूसँग मन मागेर ल्याएको छु कि उता पनि म हेरेँ कि रोप्दैछ। अनि म पनि अब के गर्ने, अब गोरु माल छ, त्यसको लागि घाँसको लागि त चाहियो, धान पनि अलिअलि फलिहाल्छ त्यसै।
अरूले त उ गर्न थाल्नु भएको छ गोड्नलाई है।
अब के गर्ने त
फाइदा हुन्छ यो चैतेबाट?
हजुर, अब के गर्ने त सर, अब के काम छैन, अब सधैँ रोजगारी गर्ने त होइन, अब हामी किसान मान्छे अलिअलि त के त गर्नु पर्यो,
चैते धान फाइदा हुन्छ? फाइदै छ।
फाइदै छ, अब के गर्ने।
कति जति छ तपाईँको खेत?
यहाँ भन्नु न 1 बिघा छ, 1 बिघा।
एक बिघा। कति जति फल्छ धान?
अब 1 बिघामा अब राम्रो फल्यो भने त यो 1 बिघामा धेरै फल्छ हजुर,
कति
60-70 मन करिब फल्छ।
फल्छ?
फल्छ। तर अहिले त अब हेरौँ, यसपालि त धेरै पछाडि भयो।
के गर्नु, बेच्नुहुन्छ?
हजुर, अब बेच्छु त, अब यत्रो पुँजी लगाएको के गर्नु त, अब घरबाट त पुँजी आउँदैन, खेतीबाट लगाउँछु, खेतीबाट पुँजी आउँछ, खेतीमा लगाउँछु, के गर्ने, ऋण कर्जा पनि भइहाल्छ खेतीको लागि, के गर्ने।
बेच्नुहुन्छ फलेको धान?
मन सबै
राम्रै फोटो आएको
ए यी खोला पानी त भ्याक्ली खोलामा पानी धआबो एकरा बान्ह पऱ्यो।
राम्रै ठाउँमा आउनुभयो।
एक सय।
फोटो।